म यो मिक्लाजुङ टारी भन्ने ठाउँमा आएको छु भने यति बेला धेरैजना यहाँ मानिसहरू देख्नु भएको छ। राउटे समुदायको आज यो सांस्कृतिक मेला उहाँहरूको र यो एकदम यहाँ ठुलो भव्यको रूपमा भइरहेछ र यहाँ के के भइरहेछ, उहाँहरूको संस्कृति, उहाँहरूको रीतिरिवाजमा कसरी मेला लाग्दो रहेछ भन्ने के दृश्य तपाईँहरू माझ देखाउने छु। पक्कै पनि यो मिक्लाजुङ यो टारीको यति बेला यहाँ हामी आइसकेको छौँ भने यहाँको दृश्यहरू तपाईँहरू माझ देखाउने छु। सृर्जनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै जानकारी लिएर तपाईँहरू माझ आउने नै छु। हस् त, नमस्कार। दर्शक महानुभावहरू, यति बेला अब हामी प्रवेश गर्नेछौँ जुन हामी यहाँ आज भव्यको रूपमा यो समारोहभित्र यसभित्र हामी अब दर्शक महानुभावहरू, यति बेला म यो मिक्लाजुङ टाढी जुन आज यति बेला यहाँनिर धुमधाम एकदम ठुलो मेला लागिरहेछ, यो मिक्लाजुङ टाढी भन्ने ठाउँमा यति बेला आइसकेको छ भने तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यहाँदेखि गेट प्रवेश छ भने यहाँ मेला सुरु भएको छ, जुन आज राउटे समुदायको यो एकदम भव्य मेला भन्ने कुरा जानकारी आएको छ। म यहाँको जानकारीहरू तपाईँमाझ राख्ने प्रयास गर्नेछु। पक्कै पनि अन्तिम समय हेरेर साथ दिनुहोला। यति बेला म प्रवेश गरिसकेको छु यस कम्पाउन्डभित्र। अब यहाँको दृश्य तपाईँहरू माझ म देखाउनेछु। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला र यहाँको दृश्यहरू हेरेर जानकारी पनि लिनुहोला र एकदम मजा पनि लिनुहोला। यहाँनिर यो भित्र यहाँ उल्टो घर पनि रहेको छ, यहाँभित्र यहाँ परतिर रहेको छ भने तपाईँहरूलाई म त्यो दृश्य पनि देखाउने नै छु। पट्टि तपाईँलाई दर्शक महानुभाव तल्लोपट्टिको जुन यो उल्टो घरदेखि लगेको यो प्रवेश गर्ने अगाडिपट्टि रहेको यो दृश्य भने यति बेला यहाँनिर यो दृश्यहरू पनि तपाईँले देखिराखेको छु। यतापट्टि अर्को टावर जस्तो अग्लो घर छ, माथि बसेर हेर्ने ठाउँ भने यति बेला यो म उल्टो घरमा बसेर यसरी भिडियो निर्माण गरिरहेको छु। दर्शक महानुभावहरू,
पालाममा समय तेमसेमे हेक्तेम न सफा
यति बेला दर्शक महानुभावहरू, राउटे समुदायका युवा यसरी लिम्बू याक्थुम्बा समुदायका दिदी बहिनीहरू आएर यसरी उहाँसँग फोटो खिच्दाखेरि केही खाजा केही नास्ता खाने पैसा दिँदै हुनुहुन्छ यति बेला राउटे समुदायका भाइलाई।
मैं पैसा त ले आएको लोक औवा हे बाबे लो लो भाइ भाइ ल थाप्नु।
सेवार लु तेमसेमे
भोलि पर्सि आउँछु भन्नु।
अलिकति नाच्दैन पालामी पिरेम पिरेम न
एकछिन नाच्नु।
तेमसेसिना तेमसेसिना कुकिन तेमसेमे थेङले लिम्बू पर्सी जबरजस्ती मेमले
जालातिर पक्रेर
के ला मिम भ्याउ
लु धान ला त, लु हात पक्रिनु दिदी, लु धान यो लिम्बूहरूको
तेमसेसे
एकैछिन मात्रै
हाम्रो पर्वलाई पक्रिनु पक्रिनु दिदी, ल
ल एकछिन ल टिकटक
लिम्बू रोले सङ गिगी सिबाबी फुपुर जन्म गिसी बार्छ केन्दा मिम्बे फुपुरा
लु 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 लु
लु पालम पालम।
ल पालामी प्रेम सर खोल्सा खल्सी आखेमु
यति बेला यहाँनिर पालम नाच्दै हुनुहुन्छ राउटे समुदायको युवासँग यसरी याक्थुम्बा लिम्बू समुदायका दिदी बहिनीहरू।
नाच्नु आउँदैन एकैछिन उभिनु न।
राउटे समुदायको युवासँग यसरी फोटो सेसन विभिन्न समुदायका।
ल
दर्शक महानुभाव, यति बेला म यो राउटे बसोबास गर्ने ठाउँमा ठ्याक्कै तपाईँहरू माझ म भित्र लगिरहेको छु। यहाँभित्रमा धेरैजना बाहिरबाट हेर्नु आउनुहुने धेरैजना आउनुहुन्छ भने यहाँ मिडियाकर्मीहरू पनि अत्याधिक मात्रामा धेरैजना हुनुहुन्छ। एक घुमन्ते सभ्यता लोपुनुङ राउटे जाति विशेष मेला याक्थुङ भिलेज प्राली उद्घाटन आचार संहिता। दर्शक महानुभाव, यति बेला यहाँनिर राउटे समुदायको यहाँ विभिन्न किसिमको यसरी लागिरहेका छन्। यहाँनिर दर्शक महानुभावहरू राउटे बसोबास गर्ने भित्र पनि तपाईँलाई मैले देखाइरहेको छु। यहीँ यतापट्टि यहाँ धेरैजना मान्छेहरूको यसरी आगन्तुक छ र यहाँनिर इन्ट्री लिने, टिकटक लिनेहरू पनि अत्यधिक मात्रामा भिड छन्।
हो कि भनेर टिकटक लिएर आएछ, उसलाई मतलब
यहाँनिर प्रहरी प्रशासनले
मिल्छ मिल्छ, उता त मिल्दैन होला।
देखिरहेछन् भने यसरी उहाँहरूसँग फोटो खिचिसकेपछि केही मात्रामा पैसा दिनुपर्ने हुँदो रहेछ।
अब खुसी हो बहिनी, खुसी हो नि होइन?
यसरी उहाँहरूसँग फोटो भिडियो खिचिसके पछाडि यसरी सबैजनाले पैसा दिँदो रहेछन्।
ल उहाँले पनि फोटो खिच्नुभयो खुसीका साथ।
उहाँहरूको यो अवस्था समेत मनन गर्दै
अनि यहाँ सुन्नु न, खुसी भयो नि होइन? हो नि। अब दादाले पनि खिच्नुहुन्छ, उहाँले पनि पैसा दिनुहुन्छ है।
उहाँले पनि पैसा दिनुहुन्छ पक्कै पनि।
चटपटे खाने पैसा, चुरा किन्ने पैसा अब अहिले भइहाल्छ होइन नि?
त्यो त तिमी किन्नुपर्छ त।
म पनि किनिदिन्छु भोलि।
भोलि आजै किन्नुपर्छ।
आज त म यहाँ भिडियो खिच्दैछु नि त। अनि
आज चुरी किन्ने नि?
ओहो लु दादाले पनि दिइराख्नुभएको छ। बहिनीले फोटो खिच्दै हुनुहुन्छ, पैसा पनि उहाँले चटपटे खाने पैसा भेला पार्दै हुनुहुन्छ होइन?
उहाँले पनि दिनुभयो फोटो खिचेर।
ल
धेरै पो पार्नुहुँदो रहेछ त एकै दिनमा कति पार्नुहुन्छ?
अब खुसी हो नि बहिनी? पक्का हो नि? ल अब यो पैसा धेरै भेला पारेपछि घरमा चामल लाने होइन?
चामल आउँदैन त त्यसो पैसा आउँदैन त।
200 रुपियाँ चामल आउँदैन हो साथी, आउँदैन।
चामल त 2000 लाग्छ,
ल आउनुहोस् आउनुहोस्, चामल भेला पारौँ त।
अनि अरूले खिच्छ होला नि त, अगाडि खिचेनन् अरूले?
ल
2000 लाग्छ त चामलमा त, 2000 लाग्छ त।
कति? 2000 लाग्छ? ल ठिक छ, त्यो पनि हामी 2000 पनि पुर्याउने कोसिस गरिरहेको छौँ। हामी निरन्तर जोडिरहेको छौँ होइन?
यतापट्टि दर्शक महानुभावहरू, यहाँ बसोबास गर्ने ठाउँ भने यहाँनिर यसरी यहाँ उहाँहरूको घर बसोबास गर्ने राउटे समुदायको यसरी यहाँ बसोबास गर्दै आएका छन्। यो दृश्य तपाईँलाई देखाइरहेछु भने केही सानो एकजना बहिनीको पनि हामीले केही कुराकानी राख्यौँ भने यसरी फोटो खिच्नेको भिड त्यत्तिकै छ भने दर्शक महानुभावहरू, यतापट्टि धेरैजना हुनुहुन्छ फोटो खिच्ने लगायत यतापट्टि धेरैजना। मोरङको मिक्लाजुङ यो गाउँपालिकामा आएछु भने तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यस्तो सानो सानो घरहरू छ। यो सानो सानो घरहरू के समयको लागि मात्र हुन्छ भने यहाँदेखि फेरि यो घर उहाँले भत्काएर फेरि सारेर लान्छ भने आज म राउटे समुदायको बारे केही जानकारी लिनको लागि म यति बेला मिक्लाजुङ गाउँपालिकामा आइसकेको छु भने तपाईँहरूलाई म यस विषयमा यहाँको जुन यो राउटे समुदायको प्रयोग हुने विभिन्न सामग्रीहरू पनि यहाँनिर राखिएको छ भने यहाँ राउटेहरूको घरहरू छ भने उतापट्टि राउटे समुदायको यहाँ बास यहाँ बस्दै आएको छ। यहाँ राउटेहरू हुनुहुन्छ भने केही राउटेका समुदायका केही शब्द बोल्नेसँग पनि केही दुई चार शब्द हामीले सोध्ने प्रयास गर्नेछौँ भने पक्कै पनि तपाईँहरूलाई आज यो राउटे समुदायको केही जानकारी अनि उहाँहरूको सामग्रीबारे केही विश्लेषण गर्ने तपाईँहरू समक्ष प्रयास गरेको छु। सृर्जनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई। हस्त नमस्कार। दर्शक महानुभाव, यति बेला यो राउटे समुदायको काठको सामग्रीहरू यसरी यो के के भन्ने नाम चाहिँ थाहा नभएको यसरी अहिले हामी खुलासा गर्ने नै छौँ। यति बेला
यहाँको नेपाली खाना कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो,
राम्रो लाग्यो? तपाईँको खाना राम्रो हो कि यहाँको खाना हो?
एउटै छ राम्रो।
हो, ओके। तपाईँको घरमा चाहिँ मासु के को मासु खानुहुन्छ तपाईँहरूले?
कुखुराको खान्छ, बाख्राको खान्छ,
ओके, कुनको मासु मिठो लाग्छ तपाईँलाई?
बैलहरू खान्छ, बाख्रा खान्छ, खसीको मासु।
ओके, जङ्गलमा यसो जङ्गली वस्तुहरू चाहिँ तपाईँले मारेर खानुहुन्न?
जङ्गलमै बस्छ।
कुन मनपर्छ जङ्गलमा? जङ्गलको
जङ्गलमा त ऊ खान्छ कि बाँदरको मासु खान्छ, गुनाको मासु खान्छ,
मिठो छ त्यो मासु?
मिठो छ।
ओके, बाँदरको मासु मिठो कि यताको जुन नेपाली खाना खसीको?
खसीको बाँदरको एउटै छ मिठो।
एउटै हो।
नबोला भयो, बोल्दै गम भयो कि
ओके, के भन्नु?
यो ऊ भयो कि गर्मी भयो कि।
ए, गर्मी भयो। ओके,
गर्मी भएर गर्मी
ल यहाँ शीतल।
त्यो चाहिँ भात खाने थाल।
अब यो भात खाने थाल हो है।
हजुर हजुर।
अब यो भनिदिनु नि ल सर, थोरै यहाँ गरौँ न सबै।
यो भात खाने थाल हो है राउटेहरूको।
हजुर।
अब यो तपाईँको यो चाहिँ भनेको तपाईँको पिर्का भन्छ, हामी चाहिँ काटे पिरा भन्थ्यौँ होइन। अब यसमा मैले जानेको चाहिँ के रहेछ भन्दाखेरि तपाईँको यसमा चाहिँ के रहेछ भन्दाखेरि यो उनीहरू अब हामीले रोटी पेल्दा पनि भयो होइन, कार्जे अथवा बे कार्जे कोही कोही उसमा होइन, यो रोटी पेल्दा पनि भयो। उनीहरूको चाहिँ पिरा हो यो खास चाहिँ, हामीले पिरा राख्दा पनि भयो। यो उहिले चाहिँ त्यस्तो थियो यहाँ होइन हाम्रोमा चाहिँ। अब अहिले चाहिँ उनीहरूकोमा छ उनीहरूको होइन, यो पिर्का भनौँ न, यो पिर्का भयो। अब यिनीहरू पिर्कै हो। अब यो भनेको बाक्सा हो, उहिलेको बाक्सा यो चाहिँ होइन, तपाईँको यो 4000 मूल्यको बाक्सा।
यो केबाट बनाउँछन् सर यिनीहरू चाहिँ?
यो टुनी काठ हो, टुनी काठ, टुनी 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 काठ हो होइन।
हजुर, टुली काठ।
हजुर हजुर।
यो टुनी काठ अब तपाईँको यो भयो। अनि यो तपाईँको यहाँ मुनि छ एउटा त्यसको ढकनेसँगै,
ढकनी भएको यो
त्यो चाहिँ पानी खाने, त्यो चाहिँ पानी खाने हो, त्यो पानी राख्ने, उनीहरूले खाने पानी राख्ने ठाउँ, खाने ठाउँ हो।
ए यो पानी खाने। ए हजुर
अनि अब त्यस्तै त्यस्तै नै छ अहिले होइन, यहाँ छ पानी त्यस्तै त्यस्तै छ।
यही हो पानी
अब यहाँ सबै थियो।
नचिकने आएको।
अब तपाईँको यहाँ के के थियो भन्दाखेरि अब डाडु थियो, पन्यु थियो, अनि त्यो रोटी बेल्ने त्यो ताई कि के अरे ताई अरे त्यो यो बेल्ना र अर्को त्यो
हजुर
बेलना चक्ला
अर्को चक्ला त्यो थियो होइन। यो चाहिँ सबै असक्यो। यो चाहिँ सबै उनीहरूकै अब होइन उता सुर्खेतबाटै आएको सामानहरू हो यिनीहरू।
हजुर हजुर। यहाँ राउटेहरू कहिलेदेखि आएर बसोबास गरेको?
यहाँ भएको 2 गतेदेखि हो, 2 गते।
दुई गतेदेखि? दुई गतेदेखि जम्मा कतिजना छन् यहाँ आएको?
यहाँ जम्मा लगभग 19 जना राउटे भयो होइन।
हजुर।
अनि जस संस्थाको मान्छे 4 जना हुन्छ।
सस्ता भन्नाले कस्तो भयो?
यो नेपाल यहाँनिर लेखेको छ होइन, अनि नेपाल सोसियल खै के भनेर लेखेको छ होला त्यहाँ, मैले पनि हेरेको छुइनँ राम्रो होइन।
ए अँ अँ हजुर।
अब उहाँहरू संस्था मार्फत आयो होइन, आएर अब आज लगभग भोलि अन्तिम हो यहाँ, यहाँदेखि हिँडिहाल्छ।
ए उहाँहरू फेरि हिँड्ने यहाँदेखि जान्छन्? किन यसरी यिनीहरू यिनको समुदाय यसरी सर्दै सर्दै बस्छ नि, कस्तो के हो?
सर्दै भन्दा पनि यहाँ चाहिँ अब संस्थाले नै ल्यायो हो, संस्थासँगै अब यहाँ हाम्रो दाइ हुन्छ अशोक चेम्जोङ होइन, उहाँहरू मार्फत अब यहाँ आयो हो।
हजुर हजुर।
अब यसो थोरै अब यसो उद्घाटनको बेला राखौँ न भन्ने कुरो चाहिँ हो।
आज विशेष के को मेला जस्तो के को उत्सव यो आज?
यो मेला भन्दा पनि मेला चाहिँ सिद्धिसकेको हो, मेला चाहिँ हिजो सिद्धिएको हो।
हजुर यो हजुर।
अब आज चाहिँ अब यो यसो भनौँ अब पाहुनाको रूपमा होइन, अथवा एक दुईजना यसो आएर अब घुम्ने, अब 2 दिन 3 दिन घुमेर अनि जाने भनेर चाहिँ यहाँ राखेका छन् होइन। अब पर्सि अब भोलि चाहिँ अब उहाँहरू जानुहुन्छ।
ए कहाँ जान्छन् तपाईँलाई थाहा छ? अब जाँदाखेरि सुर्खेत जान्छन् है?
अब जाँदा सुर्खेत हो,
जस्तै सबै एकचोटि जान्छन् यहाँदेखि कहाँ मुभबाट?
सबै एकैचोटि हो, एकैचोटि।
ए प्रशासनले पुऱ्याउँछन् कि कस्तो?
भोलि बिहान जाने।
यो प्रशासनले भन्दा पनि मेरो विचारमा अब डाइरेक्ट जान्छन् होला नाइटमा हो होइन, प्रशासनले पुऱ्याउँदैन कि स्कटिङ गरेर पुऱ्यायो बेग्लै कुरो हो होइन।
हजुर
होइन भने संस्थाको मान्छे आएपछि त्यस्तो नहोला,
हजुर हजुर। उहाँहरू नेपाली अलिक स्पष्ट बोल्दैनन् कि कस्तो के हो?
थोरै बहुत बोल्छन्।
किन त्यस्तो भएस लाग्यो हजुरलाई तपाईँको बुझाइमा?
अब यो चाहिँ मलाई लाग्छ मेरो बुझाइमा अब जङ्गलभित्रै बसेपछि बाहिर निक्लिनु नपाउँदाखेरि वा भित्रै जङ्गली नै भाषा हो कि के हो होइन।
हजुर हजुर।
अब अहिले यहाँ बाहिर आएपछि चाहिँ भनेको नेपाली बुझ्छन्, अब उनीहरू पढ्नु थालेछन्, अहिले नाम लेख्छन् उनीहरूले होइन।
ए हो।
उनीहरूको अब जस किताबहरू निकालिदिएका छन् संस्थाले, यही हो किताबहरू होइन। किताबहरूमा यिनीहरूको अब बनाउने भनेको यिनीहरूको भनेको काम भनेको यही अब उनीहरू बस्ने ठाउँहरू हो। उनीहरूको मेन बस्ने ठाउँ भनेको अब यहाँ यस्तोमा बस्छन् होला, यहाँ यस्तो यस्तो नै हो यिनीहरूको अब राखन धरन। अब यिनीहरूको अब यो के हो, यो चाहिँ के हो,
हामीको घर नजिक कार्यक्रम बैठक हो।
कार्यक्रम हुँदा यस्तो हुन्छ है।
ए उहाँहरू कार्यक्रम हुँदाखेरि
कार्यक्रम हुँदा अब यी अब यो यसरी नै हो। अब यहाँ भनेको चाहिँ अब मुखिया होइन, मुखिया होइन,
उनीहरूको मुखिया हुन्छ है?
यो
मुखिया
मुख्य होइन,
होइन मुखिया हुन्छ।
कहिले पनि हाम्रोमा पनि मुखिया खासै हुन्छ नि त।
यिनीहरूको कार्यक्रम यसरी हुन्छ, घर चाहिँ यसरी हुन्छ।
हामीहरूको मुख्य यहाँ छ।
एकछिन एकछिन, घर चाहिँ यो हो त उहाँहरूको होइन, उनीहरूको जङ्गलकै।
जङ्गलमै
अब मुखिया भनेको यो होला, गाजली पनि यही हो।
गाजली पनि यही हो,
यो मुखिया मुखिया होइन,
होइन यो मुख्य, यो पनि होइन।
ए
मेरो मम्मी पनि यही हो,
मम्मी को हो? ए मम्मी हो, ए ए
मम्मी हो।
यही हो मुखिया।
यो बाक्सा
एउटा मुखिया,
मुखिया यो दुईवटा
तबला तबला लाउने
दुईवटा मुखिया, यो र यो मुखिया हो र चाहिँ मऱ्यो त्यो बिति गयो।
तिनवटा यो होइन। ए
छैन हल्का
मुखियाहरू चाहिँ अहिले कहाँ छन् सोध्नु त?
ए यो मुखियाहरू सबै उता
उयसको रहेछ कि खमारी।
कता?
उतै उसमा के अरे सुर्खेतै हो।
ए अनि हजुरले चाहिँ यो उहाँहरूको यो संस्कृति यो उहाँहरूकै हो कि कस्तो यो सामानहरू चाहिँ राउटे समुदायको हो कि?
यो राउटे समुदायको हो।
यतिखेर राउटे समुदायमा पनि फुटबल खेल्नका लागि अभिप्रेरित गरिँदैछ भने यतापट्टि सिकाउँदैछन् राउटे समुदायलाई।
उहाँ चाहिँ गर्मी भएर एकछिन बसिरहेको
डह्रो हान्दा नि त फेरि केटाहरूले।
चप्पल फुस्केला।
यति बेला राउटे समुदायभित्र पनि यसरी बल खेल्दैछन् भने खेल्न पनि सिकाइँदैछ। यहाँ धेरैजना राउटे समुदायको यो बसोबासको दृश्य तपाईँहरूमा सार्वजनिक गरिसकेको छु भने यति बेला यहाँ प्रशिक्षण पनि गराउँदैछ। यी राउटे समुदायका सम्पूर्ण युवा युवतीहरू यति बेला यहाँ तपाईँलाई देखाइरहेको छु। यहाँनिर के भन्दैछन्, के गर्दैछन् राउटे समुदायका युवतीहरू, यसरी तपाईँहरू के बोल्दैछन् भन्ने कुरा पनि हामीलाई त्यति राम्रो स्पष्ट बुझिँदैन यति बेला। दर्शक महानुभावहरू, यतापट्टि फुटबल भलिबल खेल्न सिकाइँदैछ भने यताबाट घरबाट निस्किँदैछन्। यति बेला यो फुटबल र भलिबल प्रशिक्षण गराउँदै हुनुहुन्छ उहाँले भने यतापट्टि युवाहरूलाई, यतापट्टि युवतीहरूको आफ्नै गफगाफ, आफ्नै व्यस्तता, के कुरा गर्दैछन् भन्ने पनि त्यति बुझिन सकिँदैन। उहाँहरूले कुन कसरी बोल्दैछन् भन्ने उहाँहरू अहिले यसरी सल्लाह गरेर आफ्नो बस्तीतिर प्रवेश गर्दै गरेको दृश्य तपाईँहरूमा मैले सार्वजनिक गरिरहेछु। यति बेला पछि पछि यो बस्तीमा धेरैजना राउटेहरूको पनि यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर भलिबल प्रशिक्षण हुँदैछ भने केही युवती, कोही महिलाहरू यसरी यहाँ बस्तीमा देख्न सकिन्छ।
अनि गाठी चाहिँ फलामको।
ए अनि टाउको चाहिँ दुख्छ कि दुख्दैन त त्यो पानी बोक्दा?
टाउको पनि फलामकै बनाउने।
फलामकै टाउको बनाउने? ल लु फलामकै टाउको बनाउने अरे। आइयो फलामकै टाउको बनाउने, नदुख्ने खालको।
हो के? फलामको टाउको बनाउने, फलामको गाठी बनायो भने पछि
बानी परिसक्यो। अनि यहाँकोहरूले त बोक्नु सक्दैन, यहाँकोहरूले त बोक्नु सक्दैन त्यति धेरै।
खाजा खानुभयो तपाईँले? र अनि दुख्दैन?
बानी भयो भने सकिन्छ नि कि सिकाइदिने त यताको मान्छेहरूलाई पनि पानी बोक्न।
टाउको बानी परेको छु मेरो।
यता छैन नि, कसले त्यस्तो भाँडै बोक्दैन।
हामीले किनेन तौलु।
अनि
हामीहरू त बोकेको छ नि।
सिकाइदिने
खाजा खानु भएन तपाईँले?
सिकाइदिन्छु त, सिकाइदिन्छु।
पूर्वेलीलाई।
यो नेपाली
ए लु यसरी पूर्वेलीलाई पनि सिकाउने अरे।
के खाना मिठो लाग्यो यहाँको?
लु आज मात्रै छ है, मात्र आज चाहिँ तपाईँहरू सिक्न चाहनुहुन्छ भने 10वटा भाँडासम्म चाहिँ तपाईँहरू पानी बोकेर पनि
बहिनी
दाइ आज त्यसरी बोलो बोलो, आज लास्ट हो कि?
हिँड्न सक्नुहुन्छ। आज लास्टै हो।
हेलो
अलि यता आउनु त, यहाँ छेउमा लास्टमा
हजुर,
आउनु बहिनी यता।
आउनु।
लास्ट हो आज। अर्को अर्को साथीहरू
सबैजनासँग बोल्नुपर्छ।
को पो?
एकदमै यसरी किताब पढ्दै हुनुहुन्छ है, किताब पढ्दै हुनुहुन्छ कि हेर्नु
होइन, को पो साँच्ची? मैले मेरो मोबाइल बिग्रेर क्या अर्कोमा सिम गरेको छ नि त।
पढ्न आउँछ बहिनी? पढ्न आउँछ? पहिलाको 3 4 जनै। ए
ए कहाँ छस्?
अनि नि यो पिन्जडा कतिमा किन्नु?
कहाँ नयाँ नम्बरमा यहाँ यत्रो हल्ला छ यार।
200मा? कति हो दुईजनाले?
यो कसको क्यामेरा हो?
राउटे समुदायका युवाहरू हुनुहुन्छ र यहाँ फोटो खिच्नेको एकदम भिड।
नवीन नवीन
ल।
दर्शकवृन्द नमस्कार। तपाईँहरूले थाहा नै छ कि यो मिक्लाजुङमा चाहिँ राउटे मेला लागिरहेको छ र राउटे मेला चाहिँ कसरी लागिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले विभिन्न अनलाइनबाट प्रत्यक्ष अप्रत्यक्ष देखिराख्नु भएको छ र विदेश तथा स्वदेशबाट पनि हेरिराख्नु भएको छ। यसै सन्दर्भमा जो पूर्वेली संस्कार अनुसार पश्चिमबाट आउनुभएको पाहुनाहरूलाई चाहिँ यसरी सामान लिएर स्वागत गरिन्छ, जुन चाहिँ मेला हिजै सकियो तर पाहुनाहरूलाई पाहुना खानकीको लागि चाहिँ आज पाहुना राखिएको थियो। पूर्वेली संस्कार यसरी संस्कार गरेको हुन्छ र पूर्वेली संस्कार अनुसार आज उहाँ दिदीहरू उर्लाबारीबाट आउनुभएको छ र राउटे भाइ बहिनीहरूको लागि चाहिँ यो केही राहत होस्, केही खाजा होस्, भोक तिर्खा लाग्दाखेरि एकैछिन एकछाक भए पनि पेट टारियोस् भनेर उहाँले यति राम्रो मनसाई मनकारीले उहाँले ल्याउनु भएको छ। हामी थोरै कुरा गर्न चाहन्छु। नमस्कार दिदी, हजुरको शुभ नाम?
मेरो कल्पना आलु हो, म धरान 14बाट आएको।
धरान ए त्यहाँबाट। तपाईँ धरान 8बाट। तपाईँ देखि आउनुभयो। तपाईँहरूलाई ठ्याक्कै यो राउटे समुदायहरूलाई चाहिँ चाउचाउ, बिस्कुट, सेउटी, पानी दिनुपर्छ भनेर चाहिँ कसैले अरायो कि तपाईँहरूको मनले?
होइन, मैले चाहिँ टिकटकमा हेरेर होइन एक चाहिँ, अनि मलाई यहाँ आएपछि चाहिँ आफ्नै खुसीले दिन मन लाग्यो क्या, सहयोग गर्नु मन लाग्यो जस्तो।
यहाँ आएपछि चाहिँ हो। तपाईँहरूले योभन्दा पहिले देख्नुभएको थियो कि थिएन?
मैले त पहिला देखेको थिएँ होइन, त्यो सम्झना भन्नुहुन्छ नि, सम्झना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ देखेको थिएँ मैले टिकटकमा क्या। अनि अहिले चाहिँ टिकटकमा जता पनि देख्छु भाइरल भइरहेको कि, त्यसैले म
हो। तर तपाईँलाई थाहा छ सम्झनाको भाइ आएको छ नि यहाँ,
थाहा छैन। सम्झना चाहिँ आउनुभएको छ अरे भनेर चाहिँ सुनेको
तर आफ्नै भाइ पनि आउनुभएको छ नि यहाँ, थाहा छैन है?
हो, त्यो चाहिँ थाहा छैन।
ठिक छ, हामी सम्झनाको भाइले पनि एकैछिनमा बोलाउनेछौँ। तपाईँहरूले पनि केही सोच्नुभयो?
अनि मुखियाको छोरा आउनुभएको छ भनेर चाहिँ सुनेको छु मैले।
मुखियाको छोरा नै सम्झनाको भाइ हो
ए हो, अच्छा।
भनेपछि ल ठिक छ। अब भने हामी ढिलो नगरिकन यो सामान यता हस्तान्तरण गर्नको लागि चाहिँ म दिदीहरूलाई नै अगाडि बढाउन चाहन्छु। तपाईँहरूले आफ्नो सरकारले के को लागि ल्याउनु भएको छ त्यसरी दिनु
होइन, एक मुठ्ठामा राखेर हामी चाहिँ यसरी
हो। ल त्यसो भने दुईजना आउनु न त, यहाँ आएर दिए जस्तो तपाईँहरू तिनैजनाले चाहिँ दिए जस्तो गर्नु,
तिनैजना, दुईजना, तिनैजना, तिनैजनाले यसो उ गरेर ए भाइ बहिनीहरू ल ल समात्नु ल ल सामान सामान
अनि त्यस पछाडि सामान थाप्नु, तपाईँहरूले चाहिँ सामान थाप्नु। खुसी हो नि? पक्का हो नि? सबभन्दा पहिले के खाने अब?
ल समात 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 सबैले भाइ समात। ल ल यो चाहिँ धरानबाट होइन
ओके,
धरानबाट यसरी सहयोग गर्दै राउटे समुदाय।
पानी अब रोटी होइन बिस्कुट सहयोग गरिदिनु भएको छ लागि धरानबाट होइन।
बोल्नु न। सानो बहिनी त कस्तो लाग्यो कोसेली?
सहयोग गर्नुभएको अरे भन्ने कुरा आएको
राम्रो लाग्यो हो। बहिनीको नाम
त्यही भएर चाहिँ
हो?
उहाँहरूलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ यहाँ झ्याप्पसँगले।
नाम भन्दै नाम भन्दै
लाग्यो। पूर्वमा कस्तो हुँदो रहेछ, दिदीहरूले कति माया गर्नु हुँदो रहेछ, राम्रो लाग्यो। दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्नु त ल।
ल
बहिनीहरूले अलिक लजाउनुहुन्छ।
दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्नु।
यहाँ दिदीहरूले चाहिँ कोसेली पठाउँदै हुनुहुन्छ।
लो लो लो, फोटो पनि खिच्नु ल, यता यता ल।
मात्रामा भिड छन्।
टिकटक लिएर आएछ उसलाई मतलब
यहाँनिर प्रहरी प्रशासनले
ल
देखिरहेछन् भने यसरी उहाँहरूसँग फोटो खिचिसकेपछि केही मात्रामा पैसा दिनुपर्ने हुँदो रहेछ।
अब खुसी हो बहिनी, खुसी हो नि होइन?
यसरी उहाँहरूसँग फोटो भिडियो खिचिसके पछाडि यसरी सबैजनाले पैसा दिँदो रहेछन्।
ल उहाँले फोटो खिच्नुभयो,
उहाँहरूको यो अवस्था समेत मनन गर्दै
अनि यहाँ सुन्नु न, खुसी भयो नि होइन? हो नि। अब दादाले पनि खिच्नुहुन्छ, उहाँले पनि पैसा दिनुहुन्छ है।
उहाँले पनि पैसा दिनुहुन्छ पक्कै पनि।
चटपटे खाने पैसा, चुरा किन्ने पैसा अब अहिले भइहाल्छ होइन नि?
यो त तिमी किन्नुपर्छ त।
म पनि किनिदिन्छु भोलि।
फोटो आयो त आजै किन्नुपर्छ।
आज त म यहाँ भिडियो खिच्दैछु नि त। अनि
आज चुरी किन्ने नि?
ओहो लु दादाले पनि दिइराख्नुभयो छ। बहिनीले फोटो खिच्दै हुनुहुन्छ, पैसा पनि उहाँले चटपटे खाने पैसा भेला पार्दै हुनुहुन्छ होइन?
उहाँले पनि दिनुभयो फोटो खिचेर।
ल
धेरै पो पार्नुहुँदो रहेछ त, एकै दिनमा कति पार्नुहुन्छ?
अब खुसी हो नि बहिनी? पक्का हो नि? ल अब यो पैसा धेरै भेला पारेपछि घरमा चामल लाने होइन?
चामल आउँदैन त त्यसो पैसा।
200 रुपियाँ चामल आउँदैन हो साथी?
आउँदैन त चामल त
आउँदैन। ल आउनु चामल ल्याइदियो कारण त।
अनि अरूले खिच्छ होला नि त, अगाडि खिचेनन् अरूले?
ल
2000 लाग्छ त चामलमा त।
कति?
2000 लाग्छ त।
2000 लाग्छ? ल ठिक छ, त्यो पनि हामी 2000 पनि पुर्याउने कोसिस गरिरहेको छौँ। हामी निरन्तर जोडिरहेको छौँ होइन?
यतापट्टि दर्शक महानुभावहरू, यहाँ बसोबास गर्ने ठाउँ भने यहाँनिर यसरी यहाँ उहाँहरूको घर बसोबास गर्ने राउटे समुदायको यसरी यहाँ बसोबास गर्दै आएका छन्।
आज
यो दृश्य तपाईँलाई देखाइरहेछु भने केही सानो एकजना बहिनीको पनि हामीले केही कुराकानी राख्यौँ भने यसरी फोटो खिच्नेको भिड त्यत्तिकै छ भने दर्शक महानुभावहरू यतापट्टि धेरैजना हुनुहुन्छ फोटो खिच्ने लगायत यतापट्टि धेरैजना। मोरङको मिक्लाजुङ यो गाउँपालिकामा आएछु भने तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यस्तो सानो सानो घरहरू छ। यो सानो सानो घरहरू के समयको लागि मात्र हुन्छ भने यहाँदेखि फेरि यो घर उहाँले भत्काएर फेरि सारेर लान्छ भने आज म राउटे समुदायको बारे केही जानकारी लिनको लागि म यति बेला मिक्लाजुङ गाउँपालिकामा आइसकेको छु भने त छ भने यहाँ राउटेहरूको घरहरू छ भने उतापट्टि राउटे समुदायको यहाँ बास यहाँ बस्दै आएको छ। यहाँ राउटेहरू हुनुहुन्छ भने केही राउटेका समुदायका केही शब्द बोल्नेसँग पनि केही दुई चार शब्द हामीले सोध्ने प्रयास गर्नेछौँ भने पक्कै पनि तपाईँहरूलाई आज यो राउटे समुदायको केही जानकारी अनि उहाँहरूको सामग्रीबारे केही विश्लेषण गर्ने तपाईँहरू समक्ष प्रयास गरेको छु। सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रस्तोता किशोर राई। हस्त नमस्कार।
चप्पल फुस्किला।
यति बेला राउटे समुदायभित्र पनि यसरी बल खेल्दैछन् भने खेल्न पनि सिकाइँदैछ। यहाँ धेरैजना राउटे समुदायको यो बसोबासको दृश्य तपाईँहरूमा सार्वजनिक गरिसकेको छु भने यति बेला यहाँ प्रशिक्षण पनि गराउँदैछ। यी राउटे समुदायका सम्पूर्ण युवा युवतीहरू यति बेला यहाँ तपाईँलाई देखाइरहेको छु। यहाँनिर के भन्दैछन्, के गर्दैछन् राउटे समुदायका युवतीहरू, यसरी तपाईँहरू के बोल्दैछन् भन्ने कुरा पनि हामीलाई त्यति राम्रो स्पष्ट बुझिँदैन। यति बेला दर्शक महानुभावहरू, यतापट्टि फुटबल भलिबल खेल्न सिकाइँदैछ भने यताबाट घरबाट निस्किँदैछन्। यति बेला यो फुटबल र भलिबल प्रशिक्षण गराउँदै हुनुहुन्छ उहाँले भने यतापट्टि युवाहरूलाई, यतापट्टि युवतीहरूको आफ्नै गफगाफ, आफ्नै व्यस्तता, के कुरा गर्दैछन् भन्ने पनि त्यति बुझिन सकिँदैन। उहाँहरूले कुन कसरी बोल्दैछन् भन्ने उहाँहरू अहिले यसरी सल्लाह गरेर आफ्नो बस्तीतिर प्रवेश गर्दै गरेको दृश्य तपाईँहरूमा मैले सार्वजनिक गरिरहेछु। यति बेला पछि पछि
अनि गाठी चाहिँ नि फलामको
गाँठ चाहिँ फलामको बनाउनु अरे।
ए अनि टाउको चाहिँ दुख्छ कि दुख्दैन त त्यो पानी बोक्दा?
टाउको पनि फलामकै बनाउने
फलामकै टाउको बनाउने? ल फलामकै टाउको बनाउने अरे। आइयो फलामकै टाउको बनाउने, नदुख्ने खालको
हो के? फलामको टाउको बनाउने, फलामको गाठी बनायो भने पछि
बानी परिसक्यो। अनि यहाँकोहरूले बोक्नु सक्दैन, यहाँकोहरूले त बोक्नु सक्दैन त्यत्रो धेरै
र अनि दुख्दैन,
बानी भयो भने सकिन्छ नि कि सिकाइदिने त्यताको मान्छेहरूलाई पनि पानी बोक्न?
टाउको के बानी परेको छ मेरो। टाउलो छैन त सिकाउने।
यता छैन नि, कसले त्यस्तो भाँडै बोक्दैन।
हामीले के टाउलो मेरो बोकेको छ नि,
अनि सिकाइदिने
खाजा खानु भएन तपाईँले
सिकाइदिन्छु सिकाइदिन्छु।
पूर्वेलीलाई?
यो नेपाली
ए लु यसरी पूर्वेलीलाई पनि सिकाउने अरे। लु आज मात्रै छ है, मात्र आज चाहिँ तपाईँहरू सिक्न चाहनुहुन्छ भने 10वटा भाँडासम्म चाहिँ तपाईँहरू पानी बोकेर पनि
अब यहाँको बहिनी
दाइ आज त्यसरी बोलो बोलो, आज लास्ट हो कि?
हिँड्न सक्नुहुन्छ। आज लास्ट हो, अलि यता आउनु त, यहाँ छेउमा लास्टमा
हेलो हजुर,
आउनु भएन यता।
आउनु।
लास्ट हो आज। अर्को अर्को साथीहरूसँग के हुन्छ
सबैजनासँग बोल्नुपर्छ।
को भयो?
एकदमै यसरी किताब पढ्दै हुनुहुन्छ है, किताब पढ्दै हुनुहुन्छ कि हेर्नु?
होइन, को भयो कि मैले मेरो मोबाइल बिग्रेर क्या अर्कोमा सिम गरेको छ नि त।
पढ्न आउँछ बहिनी? पढ्न आउँछ? को पहिलाको चारजनै?
ए कहाँ छ?
अनि नि यो पिन्जडा कतिमा दिने?
कहाँ नम्बर भयो, यत्रो हल्ला छ यार।
200मा कति हो दुईजनाले?
यो कसको क्यामेरा हो?
राउटे समुदायका युवाहरू हुनुहुन्छ यहाँ, फोटो खिच्नेको एकदम भिड।
नवीन खिचौँ नवीन।
ल
कहाँको मान्छे भन नि त।
दर्शकवृन्द नमस्कार। तपाईँहरूले थाहा नै छ कि यो मिक्लाजुङमा चाहिँ राउटे मेला लागिरहेको छ र राउटे मेला चाहिँ कसरी लागिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले विभिन्न अनलाइनबाट प्रत्यक्ष अप्रत्यक्ष देखिराख्नु भएको छ र विदेश तथा स्वदेशबाट पनि हेरिराख्नु भएको छ। यसै सन्दर्भमा जो पूर्वेली संस्कार अनुसार पश्चिमबाट आउनुभएको पाहुनाहरूलाई चाहिँ यसरी सामान लिएर स्वागत गरिन्छ, जुन चाहिँ मेला हिजै सकियो तर पाहुनाहरूलाई पाहुना खानकीको लागि चाहिँ आज पाहुना राखिएको थियो। पूर्वेली संस्कार यसरी संस्कार गरेको हुन्छ र पूर्वेली संस्कार अनुसार आज उहाँ दिदीहरू उर्लाबारीबाट आउनुभएको छ र राउटे भाइ बहिनीहरूको लागि चाहिँ यो केही राहत होस्, केही खाजा होस्, भोक तिर्खा लाग्दाखेरि एकैछिन एकछाक भए पनि पेट टारियोस् भनेर उहाँले यति राम्रो मनसाई मनकारीले उहाँले ल्याउनु भएको छ। हामी थोरै कुरा गर्न चाहन्छु। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार। नमस्कार, मेरो कल्पना आलिमे हो, म धरान 14बाट आएको।
धरान 14, ए त्यहाँबाट। तपाईँ
दिदी चाहिँ म सीमा लडाइँ धरान।
धरान 8बाट। तपाईँ
म चाहिँ इटारा के अरे रातो 9देखि आएको।
देखि आउनुभएको। तपाईँहरूले ठ्याक्कै यो राउटे समुदायहरूलाई चाहिँ चाउचाउ, बिस्कुट, फ्रुटी, पानी दिनुपर्छ भनेर चाहिँ कसैले अरायो कि तपाईँहरूको मनले हो?
होइन, मैले चाहिँ टिकटकमा हेरेर होइन एक चाहिँ, अनि मलाई यहाँ आएपछि आफ्नै खुसीले दिन मन लाग्यो क्या, सहयोग गर्नु मन लाग्यो जस्तो।
यहाँ आएपछि चाहिँ हो। तपाईँहरूले योभन्दा पहिले देख्नुभएको थियो कि थिएन?
मैले त पहिला देखेको थिएँ होइन, यो सम्झना भन्नुहुन्छ नि, सम्झना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ देखेको थिएँ मैले टिकटकमा क्या।
अनि अहिले चाहिँ टिकटकमा जता पनि देख्छु भाइरल भइरहेको कि, त्यसैले म
हो, तर तपाईँलाई थाहा छ सम्झनाको भाइ आएको छ नि यहाँ,
थाहा छैन। सम्झना चाहिँ आउनुभएको छ अरे भनेर चाहिँ सुनेको
तर आफ्नै भाइ पनि आउनुभएको छ नि, थाहा छैन है।
हो, त्यो चाहिँ थाहा छैन।
ठिक छ, हामी सम्झनाको भाइले पनि एकैछिनमा बोलाउनेछौँ। तपाईँहरूले चाहिँ केही सोच्नुभयो?
अनि मुखियाको छोरा आउनुभएको छ भनेर चाहिँ सुनेको छु मैले।
मुखियाको छोरा नै सम्झनाको भाइ हो
ए हो,
भनेपछि ल ठिक छ। अब भने हामी ढिलो नगरिकन यो सामान यता हस्तान्तरण गर्नको लागि चाहिँ म दिदीहरूलाई नै अगाडि बढाउन चाहन्छु। तपाईँहरूले आफ्नो सरकारले के को लागि ल्याउनु भएको 20 रुपियाँ
होइन, एक पुस्तामा राखेर हामी चाहिँ
हो? ल त्यसो भने दुईजना आउनु न त, ल यहाँ आएर दिए जस्तो गरेर तिनजनाले चाहिँ दिए जस्तो गर्नु,
तिनैजना, दुईजना, तिनैजना, तिनैजनाले यसो उ गरेर ए भाइ बहिनीहरू ल ल समात्नु ल ल सामान सामान
अनि त्यस पछाडि सामान थाप्नु, तपाईँहरूले चाहिँ सामान थाप्नु। खुसी हो नि, पक्का हो नि? सबभन्दा पहिले के खाने अब?
ल समात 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 सबैले भाइ समात। ल
बहिनी पनि आउनु।
ल यो चाहिँ धरानबाट होइन
ओके,
धरानबाट यसरी सहयोग गर्दै राउटे समुदाय।
पानी अब होइन बिस्कुट सहयोग गरिदिनु भएको छ लागि
बोल्नु न।
कसैले।
स्वरूप
सानो बहिनी त कस्तो लाग्यो कोसेली?
गर्नुभएको अरे भन्ने चाहन्छु।
राम्रो लाग्यो हो। बहिनीको नाम?
त्यही भएर चाहिँ
हो,
उहाँहरूलाई चाहिँ बिदाई गर्दैछ यहाँ झ्याप्पसँगले।
नाम भन्दै नाम भन्दै
लाग्यो। पूर्वमा कस्तो हुँदो रहेछ, दिदीहरूले कति माया गर्नु हुँदो रहेछ, राम्रो लाग्यो। दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्नु त ल।
ल
बहिनीले हात लगाउनुहुन्छ।
दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्नु।
यहाँ दिदीहरूले चाहिँ कोसेली पठाउँदै हुनुहुन्छ।
ल ल ल, फोटो ल, तपाईँ बोल्नु।
मेरो उता उता हेरिदिनु।